हेलो नमस्कार सबैजना साथीहरूमा स्वागत छ। आज पनि म हजुरहरूको सामु हाम्रो यो अर्ग्यानिक भिडियो लिएर आएको छु। हाम्रो गाउँघरको चलन चल्ती हामी यसरी हामीले दाउरालाई चिरेर यस्तो बनाएर राखेका छौँ। ल हेर्नुहोस्, हजुरहरूले सायद ग्यासमा बनाउनु हुने साथीहरूलाई चाहिँ यो चाहिँ एकदमै नौलो हुन्छ है। यसरी दाउरा चिरेर यसरी जोहो गरेर राखेका छौँ। अब चाहिँ हामीहरूले यसरी भकारोमा लिएर आएर पनि राखिसकेका छौँ साथीहरू। अब बिहानको त कुँडो पाकिसक्यो है, यो चाहिँ फेरि अब दिउँसो बनाउनु पर्छ भनेर यसरी तयारी गरेर पनि राखिरहेका छौँ। ल हेर्नुहोस्, हाम्रो सबै हाम्रो गाउँघरको चलन चल्ती घाँसपात दाउरा घाँस यसरी नै गरिन्छ हामीहरूले। हजुरहरूकोतिर के कस्तो छ हेर्नुहोस्, यस्तो हुन्छ हाम्रो वरपरको सबै वातावरण पनि यस्तो छ, धमिलो भइरहेको छ आज है, यस्तो छ। ल हेर्नुहोस्, अब यहाँ चाहिँ बजार छ, यहाँनिर देखिएको छ नि बजार। यो चाहिँ हामीले सपिङ गर्नुपर्ने बजार यही हो साथीहरू है। यसलाई चाहिँ कास्की नौडाँडा भनिन्छ। ल हेर्नुहोस् त, ठुलो टावर पनि देखिरहेको छ यहाँ त्यहाँ है, टावर छ, त्यतापट्टि स्कुलहरू छ। यो चाहिँ मैले यो हाम्रो गोठमा बसेर हजुरहरूलाई देखाउँदैछु। आज यहाँको दृश्य हजुरहरूलाई देखाउँदैछु मैले। अनि यो चाहिँ हामीहरूको यो तल देखेको चाहिँ बाख्राको फार्म हो, अनि यो माथि देखेको चाहिँ भैँसीको फार्म हो। अनि यतापट्टि घरहरू छ, हजुरहरूलाई मैले देखाउँदैछु साथीहरू है। यही हाम्रो खेततिर यसरी तोरी पनि लगेर यी यत्रो यत्रो भइरहेको छ। तोरीहरू पनि भर्खरै भर्खरै उम्रिँदैछ भनौँ न, सानो सानो भएर। अनि त्यसपछि चाहिँ यता चाहिँ यस्तो छ हाम्रो गाउँको दृश्य, हाम्रो गाउँबाट देखिने दृश्य भनौँ न। अनि हामीले लगाएको यो घाँस पनि उम्रिएर त्यत्रो भएको छ भर्खरै। अब यो पुरै तोरी फुल्दा अनि यो घाँसहरू ठुलो हुँदा त यहाँ त पहेँलै हरियो यति मनमोहक देखिन्छ साथीहरू। आज म हजुरहरूलाई यही नजिक नजिकको भिडियो बनाएर दिँदैछु। देख्नुभएको छ नि हजुरहरूले, यो माथि पनि होटेलहरू देखिँदैछ। ए हो, यो माथि माथि देखेको सबै होटेलहरू हो। ल देख्नुहोस्, यो चाहिँ भ्यू टावर हो, कास्की नौडाँडामा भएको भ्यू टावर हो साथीहरू। जहाँ त्यहाँ त्यो भ्यू टावरबाट हेर्ने हो भने पोखराका सुन्दर सुन्दर दृश्यहरू सबै देखिन्छ। यो चाहिँ कास्की नौडाँडाको बजार हो। अनि यतापट्टिसम्म नै छ। अब हाइवेहरू त यहाँबाट देखेको छैन है, बिचबिचमा परेर। अरू चाहिँ यहाँ वरिपरि यस्तै छ। हजुरहरूलाई म अब यस्तो क्यामेरा घुमाएर देखाउँदैछु। ल हेर्नुहोस् त, छानो माथि माथि कति ठुलो ठुलो लौका भएर बसेको छ, यति ठुलो ठुलो लौका फलेको छ छानामा चाहिँ। अब यो भिडियोको चाहिँ अब यहाँबाट म चाहिँ हजुरहरूलाई फेरि सरर यता तानेर हाम्रो यहाँको गाई बस्तुहरू यसरी पालेको छ, यो पनि हेर्नुहोला। यसरी यो यसले कति धेरै दुध दिन्छ यो गाईले है। ल हेर्नुहोस् त, यसको यसले कति धेरै दुध दिन्छ भन्ने कुरो। ल हेर्नुहोस्, यो दुइटैले दुध दिन्छ साथीहरू है।
यस्तो छ। अब यो भैँसीले पनि, अन्त लैनो भैँसी हो यो पनि है। यसले आज भिडियो खिचेको। ल हेर्नुहोस् त यहाँ कस्तो गरिराखेको छ, मुख के गरेको होला भनेर यो चाहिँ दङ्ग परिरहेको छ। ल हेर्नुहोस् न, आज यसले भिडियो खिच्न पाएको, त्यही भएर मुख फर्काएर बसेको छ के। अब त्यो चाहिँ बाख्राको खोर भइहाल्यो है, थोरै पाल्नको लागि के, त्यो चाहिँ बाख्राको खोर भइहाल्यो। यो चाहिँ यो पिसाबहरू यहाँ जम्मा गर्छौँ हामीले है, अनि त्यहाँबाट साग सब्जीहरूमा राख्छौँ। भैँसीको गाईको पिसाबहरू हाम्रो अर्ग्यानिक खेतीको लागि एकदमै एकदमै राम्रो छ, राम्रो हुन्छ। अर्ग्यानिक खाना पाए त हामी सबैजनालाई एकदमै स्वस्थ राख्छ साथीहरू। र हेर्नुहोस्, हामीले मलखातमा पनि अलिकति साग लगाइदिएको, बल्ल यत्तिको मात्रै भएको छ के। यता चाहिँ यस्तो छ। अलि पछि भिडियो बनाउनु पाएको भए राम्रो हुन्थ्यो है। यहाँ पुरै अब हरियाली हुन्छ जताजतै। उता तोरीको सागमा पनि त्यस्तै छ, भर्खरै भर्खरै उम्रिँदैछ। अब भैँसी पनि कराउँदैछ। अब म फेरि यतापट्टि देखाउँछु है त हजुरहरूलाई। कराउँदैछ, आज भिडियो खिचेको, भैँसी पनि तर्से जस्तो छ। अब म चाहिँ यतापट्टि हामीले गरेको यही गाई भैँसीको मलहरू राखेर, पिसाबहरू राखेर भनौँ न गरेको तरकारीहरू छ है। अलिअलि छ क्या, धेरै त छैन, अलिअलि छ। त्यो पनि म हजुरहरूलाई देखाउँछु है त। ल हेर्नुहोस्, हाम्रो तरकारी अहिले त झप्प झप्प भएको थियो नि त, अघि भर्खरै मात्र मैले टिपेर राखेको छु। यहाँ टिपेर पनि राखिसकेको छु मैले। ल हेर्नुहोस् त, ए यति यति सागहरू टिपेर यसमा राखेको छु। अब यसलाई लगेर बनाएर खानुपर्छ। ल यही हो हामीहरूको तरकारी, जो कि एकदमै एकदमै अर्ग्यानिक स्वस्थ छ। हाम्रै अरू मल युज गर्दैनौँ हामी चाहिँ, यही गाई भैँसीको मल पिसाब युज गरेर बनाउँछौँ। हजुरहरूलाई कस्तो लाग्छ साथीहरू? मेरो यो पुरै अर्ग्यानिक भिडियोहरू हुन्छ नि त, त्यसैले हजुरहरूलाई कस्तो लाग्छ यस्तो सुझाव सल्लाह पनि दिनुहोला। हेर्नुहोस् यस्तो छ हाम्रो गाउँको, गाउँ होइन, हाम्रो यो फार्म वरिपरि हो, घरतिर त होइन है, गाउँतिर होइन, यो फार्म वरिपरिको भिडियो दृश्य हो साथीहरू है। ए अब हाम्रो यहाँ एभोकाडोको रुख छ के, ल हेर्नुहोस् एभोकाडोको रुख पनि यत्रो भएको छ। यहाँको एभोकाडो है, फेरि तल घरतिर त छ ठुल्ठुलो फल्ने नै छ। यो चाहिँ एभोकाडोको रुख हो। अब त्यहाँ चाहिँ फेरि म्याकाडोमिया नट्सको रुख छ, म्याकाडोमियाको रुख पनि त्यतापट्टि छ, अलि टाढै पर्छ है। हो त्यहाँ देखेको छ नि, हो त्यो चाहिँ म्याकाडोमिया नट्सको रुख हो। सबै घाँसहरू काटेर भैँसीलाई दिइसकेको अवस्था छ। ल हेर्नुहोस् त, यहाँ अलिअलि पलाउँदैछ बल्ल है। ए मैले त साग त्यहीँ छोडेछु त टिपेर, म फेरि त्यो साग लिएर आउँछु। भिडियो बनाउने धुनमा साथीहरू मैले त साग त जहाँ टिपेको त्यहीँ नै छोडिदिएछु कि, जहाँ टिपेर राखेको थिएँ मैले साग त्यहीँ छोडेछु। अब फेरि फर्केर त्यहीँ आइपुगेँ है म चाहिँ भिडियोमा, किनकि मैले यहाँ त यहीँ साग छोडेछु के, साग चाहिँ यहीँ छोडेको भएर फेरि म अलि उता पुगेको मान्छे पनि फेरि लिन आउँदैछु। यति साग टिपेको छु मैले आजलाई। यति साग भएपछि ए ल हेर्नुहोस् यति टिपेको छु आजलाई चाहिँ है। यति साग भएपछि आजलाई चाहिँ हुन्छ। अनि फेरि म बिस्तारै फेरि फेरि टिप्ने छु, आवश्यक परेको बेलामा फेरि फेरि टिप्ने छु। ल हेर्नुहोस् त यहाँ बोडी लगाएको त यस्तो भएको छ क्या, बोडी त भएन।
यहाँ पनि मुला थियो नि त, अस्ति बाँदरको भिडियो राखेको थिएँ नि साथीहरू मैले, त्यही दिनमा त सबै मुलाहरू त खाइदिएर खै मुला त छैन एउटा पनि। हेर्नुहोस् त, गाह्रो छ आजकल बाँदरले यति सताएको छ नि साथीहरू, साह्रै गाह्रो भएको छ। बाँदरले सताएर साह्रै गाह्रो भएको छ। को देखिएको छ है त्यहाँ अब? ल को आउँदै हुनुहुन्छ फेरि त्यताबाट? ल हेर्नुहोस्, हाम्रो यो वरिपरि चाहिँ यस्तो छ, बाटो पनि यहीँ नजिकै छ, म देखाउँछु है हजुरहरूलाई, बाटो पनि देखाउँछु। ए हातमा साग लिँदै लिँदै हिँडेको छु मैले। ल हेर्नु, यहाँ दुध लाने भाँडाहरू पनि यस्तो छ। अब यो पनि कराउन भेट्छ होइन। हाम्रो चाहिँ फर्मबाट हाम्रो बाटो चाहिँ यहीँ छ क्या साथीहरू, नजिकै छ। यति बेला बाटोहरू पनि सुनसान छ। ल अब चाहिँ तल फर्मतिर जानुपर्छ। त्यहाँ म्याउ पनि रहेछ यहाँ त। ल हेर्नुहोस् त म्याउ, हेर्नुहोस् त म्याउ, म्याउ म्याउ चुचु। ल हेर्नुहोस् त कति कति प्यारो छ। ल हेर्नुहोस्, पुन्टु पुन्टु, यता हेर त, यो कस्तो मजाले खेल्छ क्या साथीहरू। ल हेर्नुहोस् है, बरु भिडियो खिच्दाखेरि मान्दैन कि है, लुटुपुटु गरेर खेल्छ के। पुन्टु भिडियो खिच्न मान्ने कि नमान्ने? मान्छ कि मान्दैन हो भिडियो खिच्न? हेर्नुहोस् यहाँ कागतीको रुख चाहिँ यत्रो भएको छ क्या बल्ल। आज भिडियो खिचेको भएर कुकुर पनि दङ्ग परेको छ। घाँस काट्न जाने हो अब। ल हेर्नुहोस् त, हाम्रो गाउँघरमा यस्तो चलन छ साथीहरूलाई। हेर्नुहोस् है, नाम्लो बोक्यो, पटुका बाँध्यो अनि हामी काम गर्न तयार छौँ है। ल हेर्नुहोस् यहाँ यत्रो यत्रो भएको छ कागतीको रुख पनि। अब अर्को वर्ष त फल्छ होला है यो कागती। आज पनि मैले हजुरहरूलाई यहीँ घर वरिपरिको, फर्म वरिपरिको दृश्य मात्र देखाइदिएको छु, किनकि टाढा जान पाएको छैन नि त भिडियो बनाउन, त्यसै कारण वरिपरिको भिडियो बनाउँदै राख्दै गरेको छु। ल हेर्नु साथीहरू, यो चाहिँ म्याकाडोमिया नट्स भन्ने फलफुल थाहा छ हजुरलाई? त्यसैको रुख हो है यो चाहिँ। म्याकाडोमिया भन्ने थाहा छ कि थाहा छैन हजुरहरूलाई? त्यसैको रुख हो यो। अब अर्को वर्ष त यो पनि फल्छ होला। अरू अरू त उता घरतिर त थुप्रै छ फलेको रुखहरू है।
ल हेर्नुहोस्, यो चाहिँ हाम्रो गाई भैँसीले खाने घाँसहरू हो के, विकासे घाँसहरू सबै छ। तल थुप्रै छ, यहाँ त थोरै छ, त्यो तल थुप्रै छ है। यो सबै घाँसको रुखहरू हो सबै। यो हाम्रो फार्मको वरिपरि छ, सजिलो छ। ए हाम्रो अम्बाको रुख पनि यत्रो भएको छ। यहाँको अम्बाको रुख चाहिँ यत्रो भएको छ। यता पनि छ अम्बाको रुख त, जङ्गल छ नि त यता। ए झाडी भएर बसेको छ कि, स्याहार पाएकै छैन यो रुखले पनि। ए यो चाहिँ रुखको घाँस झारेर पनि यस्तो भएको छ। ल हेर्नुहोस् त, ओ माथि त छ बाँकी नै घाँस, यता यता झरिसकेको छ। हिँड्यौ अब। फुलै फुल मात्र। ल हेर्नु घाँसको रुख यसरी फुलिरहेको छ यो चाहिँ है। यता पनि अम्बाको रुख यत्रो भएको छ। अब चाहिँ म यता फार्मतिर आइपुगेको छु साथीहरू। हाम्रो फार्म चाहिँ यो हो के, घर चाहिँ उता, फार्म चाहिँ यता है। ए ल हेर्नुहोस्, यो फेरि हाम्रो फार्ममा केराको रुख यत्रो हुँदैछ। यहाँको भनौँ न केराको रुख यहाँ चाहिँ यत्रो हुँदैछ केराको रुखहरू। अनि बिस्तारै ए ल हेर्नुहोस् त, यहाँ चाहिँ स्ट्रबेरी पनि फुलेको छ है। बोरामा लगाइदिएको कि मैले यो स्ट्रबेरीलाई, त्यही पनि आफूले खान हुन्छ नि त, त्यही भएर बोरामा लगाइदिएको छु। पोहोर चाहिँ राम्रो भएको थियो। ल हेर्नुहोस् त, फुली पनि सकेको छ स्ट्रबेरी। ए अस्ति फेरि सबै उखालेर यो थोत्रो भाँडामा लगाइदिएको छु। अब केही समयपछि फेरि झ्वाप्प भएर आउँछ यो पनि। यता पनि लगाइदिएको छु स्ट्रबेरी, झपक्क हुन बाँकी नै छ। सबै खाली फालिएको भाँडाहरूमा यसरी राखिदिएको छु साथीहरू है। अनि यो के हो चिन्नु भएको छ? यो जिम्मु हो। मेरो पहिला पहिलाको सर्ट भिडियोहरूमा नै थुप्रै छ जिम्मुको फोटो, एकै भिडियो। अस्ति चाहिँ मैले सबै नयाँ बेर्ना रोपिदिएको साथीहरू यो। अब केही दिनपछि यो हरियो भएर झप्प हुन्छ। यो अर्ग्यानिक जिम्मु आफ्नो घरमा भएपछि किन्नु पनि पर्दैन, झप्प हुन्छ। म यसको पनि पछि पछि भिडियो बनाउँछु। यो झप्प भएपछि त यति राम्रो देखिन्छ। यो चाहिँ तरकारीको क्रेट हुन्छ नि त, ए त्यो क्रेटमा लगाइदिएको छु मैले। हेर्नु देख्नुभयो नि, ए यसरी क्रेटमा लगाइदिएर आफूलाई केही कुरा नि किन्न नपरोस् सकेसम्म भन्ने चाहन्छु साथीहरू म चाहिँ। किनकि आफूले दुःख गर्ने, आफूले बेच्न नपाए पनि आफूले खानको लागि चाहिँ किन्न नपरे एकदमै राम्रो हुन्छ जस्तो लाग्छ। यो पनि भयो जिम्बुको होइन। अब हजुरहरूलाई के देखाउँ, अरू कुराहरू त यति बेला लगाएको पनि छैन, त्यसैले आज जे जति छ हजुरहरूलाई मैले देखाएँ साथीहरू है। अब चाहिँ बिदा पनि हुनुपर्छ जस्तो लाग्दैछ। भिडियो पनि लामो भइसकेछ है, खाजाङ खुजुङ देखाउँदा देखाउँदा नि भिडियो लामो भइसकेछ। ल यो अब सानो पदिना पनि ऊ भएको छ कि, त्यतापट्टि पनि छ सानो त, यहाँ पनि सानो पदिना छ सबै कुरा छ। बिस्तारै म कहिले के कहिले के कहिले के देखाइदिँदैछु। यो त मरे पनि सकेछ है, यसरी हेर्नुहोस् त, यो चाहिँ मरेछ, कोही मरेको छ, कोही फेरि हरियो हुँदै पनि रहेछ। सानो फालिएको भाँडाहरूमा नि मैले ठ्याक्कै लगाइदिइहाल्छु कि, जे देख्यो त्यही लगाइदिइहाल्छु। ए साँच्चै हजुरहरूलाई देखाउनै बिर्सेछ मैले। यहाँ मैले पेपेनो मेलन भन्ने थाहा छ कि थाहा छैन साथीहरू? यी पेपेनो मेलन भन्ने फल हुन्छ नि त, त्यो रोपेको छु अस्ति। यहाँ थियो ठुलो झप्प भएको, त्यसलाई फेरि निकालेर मैले बोरामा रोपिदिएको छु के। पोहोर त थुप्रै खाइयो नि त, अब अहिले चाहिँ कस्तो हुन्छ हेरौँ। अस्ति रोपिदिएको छु, यस्तो भएको छ। यो चाहिँ पेपेनो मेलनको भर्खरै सारेको बेर्ना हो है, हाँगा सारिदिएको भनौँ न, पेपेनो मेलनको हाँगा सारेको। यो हुन्छ पोहोर पनि योभन्दा नि सानो थियो, पछि कस्तो राम्रो भएको थियो। अहिले पनि यो पक्कै पनि हुनेछ भन्ने आशा छ। पेपेनो मेलनको भिडियो पनि म पछि पछि बनाउँछु साथीहरू, यदि भइदियो भने है। पोहोर त राम्रो भएको थियो, अब हेरौँ अहिले चाहिँ कस्तो हुन्छ। हस् त साथीहरू, आजलाई यहीँ भिडियोहरू पनि अन्त्य गर्नुपर्छ जस्तो लाग्दैछ। ल हेर्नुहोस् त, यो केरा सब बाँदरले खाइदिएर, ल हेर्नुहोस् यहाँ केराको उहाँ तलसम्म उखरेको छ, माथि माथि फलेको ठुलो ठुलो सब बाँदरले खाइदियो कि। बाँदरले यति सताएको छ भने यहाँ वरिपरि चाहिँ साह्रै सताएको छ साथीहरू। ल हस् त साथीहरू, अघि नै सुरुमा मैले हजुरलाई भिडियोमा देखाएको थिएँ नि, अहिले चाहिँ म ठ्याक्कै यो फर्मको पछाडि आइपुगेको छु। फर्म देखिँदैछ, अलिकति टिन देखेको छ है। ल अब चाहिँ म चाहिँ भिडियो अन्त्य गर्छु। हजुरहरूले राम्रो नराम्रो जस्तो भए पनि हेरेर साथ दिनुभयो है, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै अघि हजुरलाई बजार देखाएको थिएँ नि मैले, यहाँ यसरी देखिँदैछ, हल्लिरहेको छ क्यामेरा पनि, हात पनि गल्यो त्यसैले। ल हस् त साथीहरू, आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हजुरहरूलाई कस्तो लाग्यो, राम्रो नराम्रो जस्तो लाग्यो, राम्रो त छैन खासै, यहीँ वरिपरिको भिडियोहरू हो। फेरि पनि मन पराएर यसो सुझाव सल्लाह कमेन्ट गरिदिनु, सेयर गरिदिनु भन्न चाहन्छु। हस् त, बाई बाई। सबैजनाको दिन शुभ रहोस्, सुखमय रहोस्, शुभ मङ्गल बनोस् हजुरहरूको समय। त्यसको लागि धेरै धेरै कामना छ साथीहरू। हस्, बाई। आजको भिडियोबाट बाई बाई भन्दै बिदा हुन्छु।